सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो चाहिँ कार्य सम्पादन त्यो चाहिँ ऊ भएको थियो र त्यही अनुरूप र चाहिँ निर्णय अनुसार अब मन्त्रालय मन्त्रालयमा पनि सम्बन्धित मन्त्री र सचिव बीच पनि यो कार्य सम्पादन यो चाहिँ जुन कार्य गर्ने त्यसमा चाहिँ सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही प्रोग्राम अन्तर्गत हामीले चाहिँ आजको दिनमा यो चाहिँ कार्य सम्पादनमा अब श्रीमान सचिवज्यू र मेरो बिचमा चाहिँ जुन भएको छ त्यसमा अब चाहिँ यो खास गरेर आधार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुन यो मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिरहेको मैले चाहिँ जुन कार्य सम्पादनको त्यसमा हस्ताक्षर गरेको थिएँ र ती बुँदाहरूलाई चाहिँ फेरि पनि चाहिँ के हो भन्दाखेरि त्यो कमिटमेन्टलाई अब हामीहरूले चाहिँ मन्त्रालयभित्र पनि त्यसलाई चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि र सबै कार्यहरू समयमा हुने र चाहिँ कार्य सम्पादनमा चाहिँ यो चाहिँ कुनै बाधा अडचन नआउने गरिकन सबैले चाहिँ सेवा चाहिँ समयमा चाहिँ पुर्याउने गरिकन र चाहिँ प्रोग्रामहरू, प्रोजेक्ट्सहरू यो चाहिँ जुन कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। र चाहिँ सचिवज्यूलाई यो चाहिँ जुन आज चाहिँ यो कार्य सम्पादनमा जुन हामीले चाहिँ हस्ताक्षर गरेका छौँ त्यसलाई चाहिँ अब तपाईँले चाहिँ आउँदो दिनहरूमा त्यसलाई चाहिँ प्रभावकारी तौरले त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ तपाईँले चाहिँ त्यसमा विशेष ध्यान चाहिँ दिनुहुने नै छ भन्ने विश्वास।